ग्रिल फिटिङ गर्दै यति धेरै सामान सपिङ गरेर चाहिँ भुजा गर्मी छ, एकदमै गर्मी भएर म किचनको लागि स्टिकर मगाए, यो बनाउने हो के हो। यो चाहिँ एउटा किन्दा एउटा फ्री रहेछ। प्लेटमा साबुन अनि सेम्पू, त्यो यो भाटभटेनीमा पनि पाइँदो रहेछ। म Hello, good morning, welcome back to my channel. यहाँहरूलाई स्वागत छ। म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु यहाँहरू समक्ष, अनि नयाँ भिडियोमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म आज एका बिहान बिहानै भिडियो अन गरिरहेको छु। आज के के गर्नेछु यहाँहरूलाई देखाउने छु। आज घाम चाहिँ एकदमै धेरै लागिरहेको छ, तर 6 चाहिँ बज्दैछ है भर्खरै। हेर्नुहोस् त घाम यति धेरै यति रमाइलो तरिकाले लागिरहेको छ, तर 6 मात्र बज्दैछ, एका बिहानै छ। म चाहिँ दाँत ब्रस गर्न आँटेकी छु। मैले बिहान भिडियो बनाउँदा बनाउँदै मान्छे आयो, मान्छे आइसके पछाडि मैले भिडियो अफ गरेकी थिएँ। अनि मैले भिडियो बनाउनै बिर्सेछु कि बिहानभरि मलाई यस्तै हुन्छ आजकल, भिडियो बनाउने कस्तो अल्छी लाग्छ, अनि त्यही भएर अल्छी लाग्छ भन्दा पनि बिर्सिन्छु क्या म। अनि यति बेला चाहिँ म खाना खाइसकेको छु, अनि त्यस पछाडि म एकछिन आराम गरेको। अब म कता कता दिनभरि के के गर्छु त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु। एकैछिन चाहिँ आराम गरेर बसिरहेको छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सनु होला है त। ल है साथीहरू, हाम्रो घरमा ग्रिल आइपुगेछ। ग्रिल आयो, ग्रिल झ्यालको, ए झ्यालको होइन बरन्डाको। बाफ्रे ढोका त कस्तो गरम हुन्छ, ढोका कसरी ल्याउने हो?
त्यो उनीहरूको चाहिन्छ नि त किल्ला।
कस्तो किला भनेको?
अनि किल्ला चाहिँदैन यहाँ।
अहिले त्यो गाड्नु पर्छ, त्यो बनाउँदैछ त्यहाँ।
ए
यहाँ गाड्नु पर्यो, यहाँ गाड्नु पर्यो, मिसिन लिएर आउँछ, अनि त्यो ठोकेर अनि त्यो वेल्डिङ गर्छ।
अँ अँ ए ल ल ल ल ल बुझेँ हजुर बुझेँ। हैट तेरिका हट,
यहीँ राखौँ, यहीँ राखौँ।
यति सानो ढोका नि यत्रो गरौँ गकिलो। कति भयो, कति केजी भयो रे दाजु?
240 जम्मा जम्मा।
240?
त्यो अरू खिल्लीहरू पनि छ नि त्यसमा फेरि।
आमा
खिल्लीहरू भनेको त्यो चुक्कुलहरू बनाउँछ होइन, अनि त्यो अब यहाँ ठोक्नेहरू के के उनीहरूको छ नि त होइन, त्यो सबै जोख्दाखेरि 240 भएको मात्रै।
अँ अँ आमै नि त कति धेरै पो। यो ठुल्ठुलो डन्ठी लगाइदियो नि, मैले हिजो भनेन ऊ त्यो डन्ठी।
यो तपाईँको यो त नि ठ्याक्कै म जोखेँ नि त, मलाई पहिला चढ्नु भन्यो, म 58को छु होइन, त्यति नै पुग्यो त्यो पनि।
अँ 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 त्यो ग्रिल त्यस्तै मैले चाहिँ ऊ त्यो मजाले बनाउनु पर्यो। मैले भनेको चाहिँ नि योहरू त सानो भयो ठिक छ, यो डन्ठी साह्रै ठुलो भयो क्या। यो डन्ठीको प्राइस कम्ती हो नि त, यसको यो
त्यो मिलाउँछ अरे त आएर अहिले यहाँ तपाईँको नि तिनवटा क्वालिटी रहेछ भनौँ न, यो एउटा क्वालिटी भयो, यो एउटा क्वालिटी भयो, अनि यो क्वालिटी भयो।
108 रुपियाँ केजी हो यो ठुलो, यो सानो चाहिँ 100। अँ अँ
यो त अब एउटै सेम टु सेम हो होइन, अनि यसको त्यो फाल्टै भन्छ अरे,
अँ अँ यो
त्यो ध्यान त
त्यो सबभन्दा अनि यसको क्वालिटी अर्कै हुन्छ फेरि।
फलाम टिना
यही हो प्लेट भनेको,
टटेरिको हो। यो डन्ठी यो यत्रो ठुलो लगाए, सानो लगाउनु भने यत्रो धेरै वेट हुँदैन थियो नि।
ठिकै छ त होइन नि, यतिको सुहाउँदैन हुन्छ है।
ठिकै भयो त।
योभन्दा सानो लाउनु त यतिर लाउनु
ए होइन, योभन्दा अलिकति सानो, योभन्दा सानो हुन्छ नि, सानो साइजको
त्यो सानोमा हुँदैन।
नहाल्नु।
हुँदैन
घर बनाइसकेपछि जस्तो भए पनि यो ठिकको छ होइन दाजु,
है। म त
हो त। अनि मलाई चाहिँ किन देखाएको
तपाईँलाई देखाएको छैन हौ।
दाजुले देखाउनु, यतिको ठिक्क सुहाउँदैन छ अनि योभन्दा सानो लाउँदा पनि सुहाउँदैन,
हो र? कस्तो गर्मी छ नि बाफ्रे, घाममा मेरो बाख्राहरू प्या प्या गर्दैछ।
अनि योभन्दा ठुलो पनि हाल्नु।
लु मलाई दिनु।
ग्रिल फिटिङ गर्दै आउनुभयो ग्रिल फिट गर्नलाई।
कति कराएको बाख्रा पाठा टट। म चाहिँ यति बेला एकैछिनको लागि बजार निस्केको, बजार नगई नहुने भएर चाहिँ बजार जाँदैछु। के गर्नु र साथीहरू, काम गरिसक्दाखेरि पैसा तिनीहरूलाई चाहिने अरे, काम पनि गरिसकेको छैन, अझै झ्यालहरूको बाँकी नै छ, त्यो अगाडिको मात्रै छ, र पनि उनीहरूलाई पैसा चाहिने रे नि हिँडेको ब्याङ्कतिर। म चाहिँ भाटभटेनी आएकी थिएँ, बजारदेखि फर्केर चाहिँ भाटभटेनी आइपुगेर सामानहरू यति धेरै यति धेरै सामान सपिङ गरेर चाहिँ फर्केको। अब चाहिँ घर जाने हो डाइरेक्ट। म चाहिँ आइपुगेँ फाइनली घरमा। एकदमै गर्मी भयो, गर्मी भएर आइपुग्यो। मैले चाहिँ के के ल्याएँ तपाईँहरूलाई देखाउने छु है त साथीहरू। मैले चाहिँ के के ल्याएँ भने भाटभटेनीबाट खरबुजा। गर्मी छ एकदमै, गर्मी भएर मलाई चाहिँ कस्तो उयो भयो। अनि यो चाहिँ मैले किचनको लागि स्टिकर मगाएकी थिएँ अनलाइनबाट, यो पनि आएछ भाटभटेनीकै छेउमा, त्यहाँनिर कुरियर अफिस छ, त्यहाँनिर फोन गर्नुभयो ठिक्क म भाटभटेनीमा हुँदाखेरि, त्यही भएर म त्यहीँ लिएर आएँ।
हरिओम हरिओम हरिओम।
अनि त्यस पछाडि मैले यो भइहाल्यो ओखरको।
मात्रै गरिरहनु।
अनि यो चाहिँ रुम स्प्रे र यो चाहिँ टोइलेटमा लगाउने यो गनाउने हो के हो, यो त भाँडा धुने भइहाल्यो। अनि यो चाहिँ एउटा किन्दा एउटा फ्री रहेछ, मौकामा चौका त हान्न बिर्सिने कुरै भएन। अनि यो चाहिँ लसुन भयो, यो बोडी भयो, यो खोर्सानी भयो,
किन खुवाउने?
यति हो। अनि त्यस पछाडि यो पनि छ, यो चाहिँ के हो भने ड्याङ टाडाङ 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 भन्नु त नभएको, के ल्याएँ त भन्दाखेरि यो चाहिँ टोइलेटमा साबुन अनि सेम्पू त्यो हार्पिकहरू राख्नको लागि यसरी झुन्ड्याएर राखेर चाहिँ राख्नको लागि मैले यो ल्याएँ। यसको चाहिँ प्राइस कति रहेछ भने 255 रुपियाँ। यो भयो अनि एउटा यो भयो। यति हो मेरो सपिङ आजको, टन्नै सपिङ गरियो। अनि यो चाहिँ कसरी लगाउँछु म देखाउने छु है त, कस्तो छ हेर्दा त यति उयो चाहिँ, तर यो भाटभटेनीमा पनि पाइँदो रहेछ। मैले अघि यो किन्न जाँदाखेरि चाहिँ देखेको, अझ योभन्दा सस्तो रहेछ भाटभटेनीमा, तर मगाइसकेको थियो, आइसकेको थियो, त्यही भएर के गर्ने त। गर्मीमा चट्टोसँगले
पङ्खा हल्लाएको यता हेर्न, पङ्खा हल्लाएको।